राज्य टेलिभिजनको प्रस्तुति लाेक वार्ता। प्रायोजक Chandni jewellers, proprietor Hira Malla, phone 9857038663।
नमस्कार अनि हार्दिक स्वागत छ सम्पूर्णमा कार्यक्रम लाेक वार्तामा। सदा जस्तै आज पनि आइसके म मनु। हजुर, कार्यक्रम लाेक वार्तामा आजका हाम्रा पाहुना हुनुहुन्छ दुर्गा नेपाल दिज्यू, राष्ट्रिय सङ्गीतकर्मीका अध्यक्ष। नमस्कार, आरामै हुनुहुन्छ?
नमस्कार। हजुर नमस्कार मनु बहिनीलाई, सञ्चालिका अनि यस राज्य टेलिभिजनलाई।
धन्यवाद। के छ आजभोलि केमा व्यस्त हुनुहुन्छ?
आजभोलि यही कार्यक्रमहरूमा तिज अब नजिकिँदैछ, त्यसले गर्दा कार्यक्रम कोहीबाट फोन आएको छ होइन, अब व्यस्तै छु भनौँ।
त्यसो भए लाग्यो
हजुर लाग्यो।
रमाइलो तामझाम है, चिटिक्क सजिनु भएको छ, कस्तो राम्रो देख्नु भएको छ त।
हजुर 3 गतेदेखि लाग्यो हो। अहिले सुटिङमा पनि मैले यो फोली मुन्द्री अनि यो शिरफुल अलि यो हजुरआमाको पालाको यो के अरे हाम्रो संस्कृति जोगाउने होइन, हजुर, त्यही भएर यो अहिले सुटिङमा पनि लागेको थिएँ, त्यही भएर मलाई अहिले पनि लाउनु मन लाग्यो।
ढुङ्ग्रीहरू अहिले पनि लाउनु मन।
हजुर
आहा, यो संस्कृति जोगाइराख्नु होइन, आफैबाट पहल गर्नुपर्छ।
हजुर हो नि।
पक्कै पनि। गीत सङ्गीतमा लागिरहँदा हजुरको यो साङ्गीतिक यात्रा र जीवन यात्रा दुवैलाई मैले जोडेर कुराकानी गर्नेछु।
हजुर
कति जति वर्ष भयो होला
12-13 वर्ष भयो।
सङ्गीतमा लागेको?
हजुर
हजुर चाहिँ गाउँदाखेरि लोकगीतहरू मात्र गाउनु भएको छ कि अरू आधुनिक गीतहरू या अरू अन्य कुनै फिल्मी गीतहरू या भजनहरू?
मैले लोकगीत गाएको छु, भजन पनि गाएको छु होइन, अब आधुनिक त गाएको छैन, अब म लोकदोहोरी चाहिँ गाएको छु, प्रायः भजनहरू।
लोकदोहोरी।
हजुर
हजुरलाई भन्नुपर्दा लोकदोहोरी गायिका भन्नु।
हजुर हजुर हजुर
ए, भजन पनि गाउनुभएको छ। ए, रुचि छ है।
हजुर
यो साङ्गीतिक यात्रामा हिँडिरहँदाखेरि घरमा सबैजनाले साथ दिनुभयो?
हजुर एकदम।
सबैबाट सपोर्ट भयो?
हजुर
घरमा कोही हुनुहुन्थ्यो त्यस्तो, आमा बुवाहरू कोही हुनुहुन्थ्यो?
बुवा हुनुहुन्थ्यो अलिअलि गाउने। हजुर बुवा एकदम रहर गर्ने।
बुवा हुनुहुन्थ्यो? यस्तै गीत गाउनु रहर गर्ने।
हजुर
हजुरको पुरानो घर कता अनि अहिले बसाइका?
पुरानो घर त अर्घाखाँची, मम्मी बाबाको होइन, आमा आफ्नो कर्मघर भनौँ न पाल्पा, अहिले हालचाल बसोबासी बुटोल।
यहाँ पनि त धेरै वर्ष भयो नि होइन?
ए हजुर धेरै भयो यहाँ, 22-23 वर्ष भयो यहाँ पनि।
22-23 वर्ष भयो बसेको।
हजुर
त्यही त। अनि अर्घाखाँचीदेखि यहाँसम्म आइपुग्दाखेरि त्यसो भए त बाल्यकाल त उतैतिर बित्यो।
हजुर उतै बिक्यो त्यो, जन्मेको इन्डिया, हुर्क्यो एकछिन अर्घाखाँचीतिर,
ए, हुर्केको जन्मेको चाहिँ इन्डियातिर।
इन्डिया लखनऊ। हजुर
बाल्यकाल कस्तो बित्यो त?
बाल्यकाल एकदम राम्रो। इन्डिया त 3 क्लासदेखि इन्डियामा पढेँ, उतै बुवा लाउरे, त्यसपछि नेपालमा आएर 4 क्लासदेखि पढेको अर्घाखाँची, बुवा उतै जागिरे, अनि पछि फेरि तराईतिर कपिलवस्तु झरेको हो। अनि गीतहरू त उहीँ अर्घाखाँचीबाट सुरु गरेको, अब कलाकारै हुम्ला भनेर त भनेको थिएन, अब सानैबाट रहर लाग्ने होइन, त्यसले गर्दा साथीहरू अब भागेर जङ्गलमा गोठालाहरूसँग गएर दोहोरीहरू गाउने, गीतहरू गाउने।
र
त्यतिखेर मैले 4 क्लासमा पढ्थेँ होला, भर्खर इन्डियाबाट आएको थिएँ, काँचो सुन्तला नटिप्दै यो चला टिप्यो कुन चला भन्ने गीत एकदम चलेको थियो, त्यसैमा दोहोरी गाइराख्ने एकदम मनपर्ने।
एकदम चल्यो, एकदम मनपर्ने हजुर।
अनि यो काँचो सुन्तला, हजुर, काँचो सुन्तला नटिप्दै सानो यो चाला टिपे कुन चाला, यो दाजुले त गर्यो यो सानो मसित आखिरीमा झुक जाने सानो कसित काँचो सुन्तला नटिप्दै सानो यो चाला टिपे कुन चाला।
ल एकचोटि चुस्सो जाओस् न त, आफूलाई मन परेको।
असाध्यै आनन्द आउने के गाउँदा, दोहोरी गाउँदा पनि एकदम सोची सोची गाउन पाइने है। त्यही भएर एउटा मेरो भगवती श्रेष्ठ भन्ने साथी थियो, उसँग एकदमै दोहोरी गाउने, हामी भागेर जङ्गलमा गएर गोठालेहरूसँग दोहोरी गाउने के। एकचोटि त उताबाट गाउँदै गाउँदै केटाहरू आए, बिचमा जङ्गल थियो, खोल्सो भन्छन् त्यतिखेर जङ्गल थियो, उताबाट केटा आउने गाउँदै, यताबाट हामी केटी जाने गाउँदै गर्दा बिचमा त भालु झन्नै खाएको हामीलाई।
ओहो है, त्यस्तो नि पर्नु।
त्यस्ता पनि परेछु म। हजुर, त्यस्तै
त्यसो भए त ती दिनहरू असाध्यै रमाइला थिए।
एकदम। अनि स्कुल पढ्दा पनि सरहरूले अनि मलाई खन्ने सबैले साथीहरूले दुर्गा खोइ दुर्गा खोइ भन्ने, अलि नाच्न पनि रुचि ल्याउने मैले त्यतिखेर एकदमै नाच्ने। अनि त्यो गीत पनि जुराएर गाउने, हे म छोरीलाई सधैँभरि, त्यो गीत बिर्सेँ कि मैले फेरि, हे पोहोर साल होइन, त्यो अलिकति यो काटिदिनु होला है, नराम्रो भयो। ए यो ए के अरे, सानी थिएँ बाउ आमाले पढाएनन् ककरा, सानी थिएँ बाउ आमाले पढाएनन् ककरा, ठुली भए बाउ आमाले दिए पोखरा, ठुली भए बाउ आमाले दिए पोखरा, सधैँभरि म छोरीलाई चुलो चौका पँधेरो, सधैँभरि म छोरीलाई चुलो चौका पँधेरो, म छोरीको भविष्य भयो अँधेरो, म छोरीको भविष्य भयो अँधेरो। पोखराका छेउमा बसी चिठी लेख्न आउँदैन, पोखराका छेउमा बसी चिठी लेख्न आउँदैन, हातमा घडी बाँधेर हेर्न आउँदैन, हातमा घडी बाँधेर हेर्न आउँदैन, जेठानी र जेठाजुलाई सधैँभरि डिस्को नाच, म छोरीलाई सधैँभरि ठाडो भारी घाँस, म छोरीलाई सधैँभरि ठाडो भारी घाँस, बनै गई पढु भने गाई बाख्रा हराउने, बनै गई पढु भने गाई बाख्रा हराउने, घरै बसी पढु भने दाजु कराउने, घरै बसी पढु भने दाजु कराउने। यस्तो यस्तो गीत आफै जुराउँथेँ मैले, यो गीत पनि आफै जुराएको थिएँ। अनि सरहरूले पनि मलाई खन्नुहुन्थ्यो, स्कुलमा पनि शुक्रबार शुक्रबार गीतहरू हुन्थ्यो, म गाउँथेँ। अनि एउटा गीत मैले यस्तो पनि गाएको थिएँ, एउटा मात्रै भन्छु। हे केटो पनि हुनुपर्छ जहाँ भनो त्यहीँ जाने, यही र देश नेपालमा सर्भिस गराने भनेर मैले त्यो गीत पनि मैले गाएको थिएँ। केटाहरूले सरहरूले खिसी गर्नुहुन्थ्यो कि बिए फारम मात्रै भरेको होला नपढेको होला दुर्गा भन्नुहुन्थ्यो कि। यसरी म गुजराउँथेँ गीतहरू।
ए यस्तो गाउनुहुन्थ्यो है असाध्यै चुनाव।
हजुर। अनि चुनावको त कति हो गीत गिराउँथेँ चुनावको त, त्यो सबै समेटेर। अहिले पनि मैले यो बुटवल 19वटा वडाको 19वटा वडालाई समेटेर, सबै 19वटा वडालाई समेटेर मैले पनि एउटा गीत गाएको थिएँ चुनावमा।
ए ए
हजुर। त्यस्तै अर्घाखाँचीमा पनि म त अर्घाखाँचीको सबै त्यो गाउँको भने अब त्यो भनौँ न गाउँको नाम हुन्छ नि, जस्तै यो हाम्रो छ नि यो मिलन चोक, ट्राफी चोक, त्यस्तै त्यहाँ सबै गाउँलाई समेटेर त्यहाँ पनि मैले गीत गाएको थिएँ क्या चुनावमा।
ए त्यसो भए त यो अहिले भर्खर त्यसको गीत गाउनु असाध्यै मार्मिक, कस्तो मजासँग कथा वस्तु होइन, एउटा छोरीको चेलीको जो वर्ष दिनभरि मनका पीडाहरू पोख्छ नि, त्यस्तै गरेर हजुरले गीतमा साह्रै मिठोसँग उतार्नुभयो, मेरो पनि मन साह्रै छोयो।
हजुर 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 हजुर
कस्तो मिठोसँग, कति राम्रो है। त्यति बेलामा पनि यति मिठो शब्दहरू रच्नु भएको है।
हजुर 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 एकदम। हजुर।
यो गीत सङ्गीतमा लाग्नुको अर्थ खास के होला? रहर कि
यस्तो रहर भन्नाले कोहीलाई भित्रैबाट चाहना हुन्छ नि, जस्तै अब गुनगुनाउने गीतहरू होइन, अब गाउने कोहीलाई एकदम चाहना हुन्छ, कोहीलाई नाच्नमा चाहना हुन्छ, कोहीलाई होइन अब हेरिराख्न चाहना, कोहीलाई गीत गाउनमा, कोहीलाई मनै पर्दैन गीत भन्ने कुरा होइन।
हेरिराख्नु,
अब र मलाई जस्तो लाग्छ मन नपर्ने को होला गीतमा। हामी हेर्नुहोस् अब के अरे एक्सर्साइज गर्दा पनि हामीलाई गीतै चाहियो रमाइलो गर्नुको लागि। अब कतै कार्यक्रममा छ हामीलाई गीतैमा नाच्नु पर्यो होइन, जे दुःख पर्दा पनि गीतमा अब बैरागी गीत गाएर हजुर हजुर सुनेर आनन्द आउँछ होइन, गीतले के अरे एकदम भावुक गराउँछ।
दुःख पर्दा पनि त गीतैले साथ दिन्छ, गीतैले साथ दिन्छ नि त, एक्लै सुनेर बसिरहन।
अब अनि रमाइलोमा पनि गीत चाहियो, दुखीमा पनि गीत चाहियो, दुखी हुँदा पनि।
चाहियो चाहियो हो, एकदम मनपर्छ।
त्यही भएर मलाई त गीत एकदम मनपर्छ। हजुर
गीत सङ्गीत मन नपर्ने त सायदै कमै होला हैन, सबैले पक्कै पनि।
सायदै कमै होलान् जस्तो लाग्छ मलाई। जहाँ पनि देश विदेशमा जहाँ पनि अब बाहिरका अब नेपाली बोल्न जान्नुहुन्न, अब इङ्ग्लिस विदेशी मान्छे पनि कति नाच्नु भएको हुन्छ होइन, आफ्नो आफ्नो भाषामा गीत हुन्छ, आफ्नो नेपाली भाषा हुन्छ, कोहीको आफ्नो आफ्नो भाषा हुन्छ नि। जहाँ पनि अब पार्टी हुँदा पनि होइन, अब गीत गाएर सबैलाई रमाइलो क्या, नाच्नै पर्यो, त्यो नभए पनि रमाइलो भएन क्या।
भएन।
एउटा सानो पार्टी गरे पनि केटाहरू जेन्ट्सहरू बसे पनि गीतै गाउन रमाइलो, नाच्ने हो, हामी बटुले पनि नाच्ने हो, पार्टीहरूमा पनि बिहामा गए पनि नाच्ने जो।
नाच्ने रमाइलो गर्नु।
हजुर हजुर रमाइलो, हजुर
मेहनत त आफ्नो ठाउँमा छँदैछ, तर जिन्दगीमा रमाइलो पनि गर्नुपर्छ।
छँदैछ, एकदम रमाइलो। मेहनत त असाध्यै छ यसमा, दुःख छ। अब गाउँदा गाउँदै जे पाइ त्यही बोलेर भएन त्यसमा होइन, अब कसरी समेट्ने, अनि फेरि त्यसलाई मिठास पनि बनाउनु पर्यो, अनि फेरि गाउन शब्द पनि मिल्न पर्यो, जे पाइ त्यही गाएर पनि भएन होइन। अहिले अलिकति जे पाइ त्यही गाएको भएर अलिकति सोचेर हाम्रो कलाकारहरूले धेरै विकृति आएको छ। त्यो गीत गाउँदा कसरी सोचेर गाउन पर्दैछ, जे पाइ त्यही गाउन पर्दैन, त्यो गीत गाउँदा त्यो शब्दले के खोजेछ, सुटिङमा के निकाल्छ भनेर यो म आफैबाट अनुभव गरेँ।
सबै कुरा जान्नुपर्छ।
हजुर, किन मैले यो खोलीतिरैमा गीत मैले गाएँ, गाउन त मैले सोचेँ खोलीतिरैमा गाउँदाखेरि खोलो देखाउनु न केही देखाउनु नपर्ला, पार्टी प्लेसमा गएर सधैँको झैँ गर्नु पाइएला जस्तो लागेको थियो। पुरै खोलो देखाउनु पर्दो रहेछ होइन। अब खोलोमा नाच्दा 3 दिन लाग्यो कि एक दिन गर्ने सुटिङ, त्यो खोलातिर गएर नाच्नु पर्ने, खोलो देखाउन पर्ने पुरै खोलीतिरैमा। त्यही भएर गीत गाउँदा पनि अब अहिले विकृतिका गीतहरू धेरै बजारमा आएका छन्। हुन त दर्शकहरूले त्यही चाहिँ रुचाइदिनुहुन्छ, फेरि त्यसको भ्युज कहाँ पुगेको हुन्छ होइन।
अहिले पक्कै पनि होइन, राम्रो।
हजुर,
अनि अहिलेसम्म लगभग कति जति गाइसक्नुभयो होला?
लगभग 2 दर्जन गीत भयो।
2 दर्जन जति गाइसक्नुभयो।
हजुर हजुर, भजनबाट ल्याएर।
अनि हजुर, म त हजुरको गीतमा चाहिँ हजुरले गाइरहँदा यता छोरी पनि मोडल देख्छु है, कस्तो राम्रो के, यता आमाले गाउने, उता छोरी मोडल गर्ने, नाच्ने, उता सबै परिवार, उता छोराले पनि उत्तिकै साथ दिइरहेको होइन, कस्तो राम्रो सपोर्ट त एकदम राम्रोसँग छ।
हजुर हजुर हो एकदम। हजुर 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 एकदम एकदम राम्रो छ सबै। हजुर खुसी नै म, हामी खुसी हुन्छ मम्मी, हजुर नै हजुर खुसी नै हाम्रो खुसी हो भन्छन् छोराछोरीले पनि, सबैले परिवारले।
अनि आफ्नो गीतमा छोरीलाई राख्नुको अर्थ खास के होला?
अर्थ कस्तो भने अब के हुन्छ भने मलाई कस्तो लाग्छ है, हुन त अब भन्थेले भन्नुहुन्छ मलाई खालि छोरीलाई मात्र नचाउने भन्नुहुन्छ होइन, त्यो पनि कस्तो लाग्छ भने पर आफ्नै छोरी छन्, राम्री अब नाच्छन् होइन भनेपछि ब्युटिसियन पनि हो, सबै कुरा अगाडि छन्, त्यसो भएर मैले त छोरीलाई चाहिँ नचाउन मन लाग्छ।
ब्युटिसियन पनि हो। आफ्नो हुँदाहुँदै किन खोज्ने?
हजुर आफ्नो हुँदाहुँदै अब आफ्नै छोरी नाचोस् देखियोस् भन्ने जस्तो हुन्छ मलाई। हजुर उनले त मान्दिनन्, मैले धेरै कर लाएर मात्रै नचाउँछु, उनले त खासै अरू खोज्नुहोस् कि खालि मलाई अरूले नचाहिने हुन्छ है भन्छन्। कतै प्रोग्राममा जाँदा पनि हिँड भन्दा पनि म अरू त एक्लै आउँछन् कलाकार त, तपाईँलाई किन साथी चाहियो भन्छ, जान्दिनँ होइन। अलि नानीले अलि रुचाउन थियो, आजकल अलिअलि ठिकै छ राम्रै छ भन्ने भएछ, नत्र नाच्छिन् आजकल। पहिला पहिला त नाच्न गाह्रो एकदम, गीतमा अब सुटिङ गर्न पर्यो झगडा हुने के, म गर्दिनँ म नाच्दिनँ अर्को खोज्नुहोस् भन्दिनँ, आजकल त्यस्तो भन्दिनँ। उनलाई पनि अब त्यो माहौल बुझ्यो नि त, कलाकार कस्तो होइन, राष्ट्रको गहना हो नि त कलाकार भन्नु त, कलाकारलेबाट चिनिने हो नि त होइन।
बानी
अब एउटा युट्युबमा गीत छ कसको त भनेर हेर्नु पर्यो होइन, अहिले दुर्गा नेपाल भनेर त गीत त हेर्नु पाइयो नि त युट्युबमा, सबैले चिन्नु भयो नि त होइन।
पाइयो
त्यसो भएर राम्रो हो, कलाकारमा सबै चिनिनुपर्छ, दुई दिनको जिन्दगीमा नाम कमाउनुपर्छ, चिनिनुपर्छ, त्यही नै हो। मरेर लानु त केही छ र होइन, त्यही त्यस्तो लाग्छ मलाई।
छैन। अनि दुर्गाजी, यो पछिल्लो समयमा स्टेजहरू, मेलाहरू धेरै लागेको छ, मेला महोत्सवहरू लागिरहेका छन् होइन?
हजुर हजुर हजुर,
मेला महोत्सवहरू लाग्दाखेरि कतिको अफर आउँछन्, निम्ताहरू जानुहुन्छ?
आउँछ आउँछ आउँछ। हजुर अहिले पनि 7 गतेलाई आछ, एउटा 8 गतेलाई आछ, हजुर तिजको बेलामा एउटा 12 गते, एउटा 13 गते, एउटा 14 गते, यति छ 5-6 ठाउँ।
यो तिजको बेलाको बारे त्यसो प्याक हुनुहुन्छ है?
हजुर
एकदम राम्रो नि त। अनि यो मेला महोत्सवहरूमा कस्ता खालका गीतहरू रुचाउँछन् दर्शकहरूले?
एकदमै राम्रै। अब मैले त भजनबाट लिएर गाउँछु, भजन पनि गाउँछु। अब बुढापाकाहरू नाच्नुहुन्छ होइन, त्यो सबैलाई नचाउनु पर्यो नि त, गएर बच्चा यो भर्खर केटाकेटी उफारे मात्रै त होइन नि त, अब त्यहाँ बुढा आमाहरू पनि जानुभएको हुन्छ नि त। त्यही भएर मैले धेरै जसो भजनबाट सुरु गर्छु। स्वर्गै जाने हो, स्वर्गै जाने हो नरक जान हुँदैन, हत्या हिंसा गरी पाप लान हुँदैन, मान्छे मर्दा लास हुने रे छुन डराउने, खसी कुखुरा माछा भनी खान मन पराउने, आखिर परान एउटै होला केलास के को मासु, हान्दा काट्दा तिनको पनि झर्छ बरासु, स्वर्गै जाने हो नरक जान हुँदैन, हत्या हिंसा गरी पाप लान हुँदैन, स्वर्गै जाने हो नरक जान हुँदैन, हत्या हिंसा गरी पाप लान हुँदैन भन्ने पनि मेरो छ। स्वर्गै जाने हो भने पनि म त्यो भजनबाट सुरु गर्छु। आमा बुवाहरू नाच्नुहुन्छ, रमाउनुहुन्छ।
अनि त्यसमा अरू सुरु गर्नुहुन्छ।
त्यसपछि अब अरूबाट
पक्कै पनि।
हजुर
र यसरी स्टेजहरूमा गाइरहँदाखेरि स्टेज र अनि स्टुडियोमा गाउँदाखेरि कतिको फरक पाउनु भएको छ?
एकदम फरक हुन्छ सबैको, मेरो मात्रै होइन सबै कलाकारको, म मात्रै होइन सबैको।
फरक
अब स्टुडियोमा त अब यस्तै होइन, यस्तैमा पुरै राखेर अब कानमा लाएर पुरै मेट लाएर गरिन्छ, एकदम एकान्त। अब भाइजहरू पनि बाहिर जान पाउँदैन होइन। अब स्टेजमा खुल्ला हुन्छ, त्यसो गर्दाखेरि कसैको पनि जस्तो लाग्छ हो, तर मेरो मात्रै होइन सबैको चाहिँ स्टेजमा अर्कै, स्टुडियोमा अर्कै हुन्छ स्वर, फरक, धेरै फरक हुन्छ एकदम।
सबै फरक हो, धेरै फरक हुन्छ होइन? पक्कै पनि। अब स्टुडियोमा चाहिँ छाटकाट गर्न मिल्यो, फेरि रि भन्न पाइयो, स्टेजमा त एकचोटि गयो गयो फुस्कियो।
रिगर पाइयो पाइएन, एकचोटि बोलेपछि फुस्क्यो फुस्क्यो त्यस्तो हुन्छ क्या।
पक्कै पनि प्रत्यक्ष।
अब हजुर प्रत्यक्ष गर्दाखेरि के भन्यो, अब त्यो बोल्दा बोल्दै के फुस्किन सक्छ नि त, त्यस्तो हुनसक्छ र भइरहेको पनि छ, त्यस्तो पनि हुन्छ। अब फुस्किन्छ, अब ट्र्याकै बिर्सिन्छ, त्यहाँ त सम्झेर गीत अब जस्तै बिग्रियो भने म फेरि रि गर्छु भनेर पाइयो, त्यहाँ पाइएन नि त। त्यसो धेरै धेरै त केयर गर्नुपर्छ, बर्दो रहेछ आफूलाई परेको भएर।
पक्कै पनि। पक्कै पनि। अनि दुर्गाजी, यो अहिले पछिल्लो समयमा निकै होडबाजी चलिरहेको छ विदेश जाने, त्यस्ता विदेशतिर कार्यक्रमहरूमा जाने अहिलेसम्म अफरहरू आएका छन् कि नै?
हजुर अहिलेसम्म त्यस्तो राम्रो अफर त मलाई आएको छैन। अब राम्रो अफर नआउँदासम्म नजाऊँ भनेर हो। अब त्यस्तो अब एउटा दुइटाले बोलाएर भन्नाले अब त्यस्तो धेरै नजाने भन्ने म सोचेँ हो।
आउन त एउटा त्यस्तो आएको छ,
अब आउन त एक दुइटा अफर आएको थियो, तर त्यस्तो राम्रो लागेन मलाई। त्यसो भएर म ठिकै छ, म यहीँ ठिक छु, पछि राम्रो समयको खोजीमा छु, पछि पर्खाइमा जे पनि पछिको राम्रो हुन्छ, एकछिन पालो आउला नि, हजुर पालो आउला नि भन्ने पर्खाइमा छु म।
अलि राम्रो समयको खोजीमा हुनुहुन्छ पछि। त्यसको पनि पालो आउला। पक्कै पनि। र साङ्गीतिक यात्रामा लागिरहँदाखेरि धेरै अवरोह आरोहहरू आउँछन् होइन?
हजुर
तपाईँलाई पनि कतिको कष्ट, कतिको दुःख भयो, कस्तो कतिको भोग्नु पर्यो दुःख कष्टहरू?
सङ्गीतमा लागेर अब कष्ट भोग त भोग्नै पर्छ त्यो त। अब जस्तै ठाउँ ठाउँमा गाउन जानुपर्छ होइन, कोही ठाउँ गाडी हुन्न, आफै जानुपर्छ। धेरै जसो त अब आयोजकहरूले गाडी पठाइदिनुहुन्छ, लानुहुन्छ, सो राम्रो छ, उहाँ बस्न पनि एकदम राम्रो सेफ हुन्छ। त्यस्तो मलाई त्यो कार्यक्रममा चाहिँ त्यस्तो दुःख भोगेको छैन। अब आफै गाउँदाखेरि अब कहिलेकाहीँ सुटिङमा होइन दुःख हुन्छ, जस्तै अलिकति दुःख पाइयो, 3 दिन सुटिङ लाग्यो, अब सुटिङमा यति हुन्न, अनि उता बाढी आउँछ, बाढी आयो उता के हुन्छ कतै हुन्छ।
धेरै दुःख हुन्छ।
अब स्टेजमा एकदमै राम्रो इज्जतसँग लानुहुन्छ, इज्जतसँग लिनुहुन्छ, बस्ने पनि छुट्टै, केटाकेटीको छुट्टै हुन्छ, खाना बस्न गाउन अब स्टेजमा सबै राम्रो एकदम इज्जतसँग। अहिलेसम्म त्यस्तो मलाई नराम्रो कहीँ पनि परेन, त्यस्तो अप्ठ्यारो मलाई परेन गीत गाउँदा जाँदैमा।
सबै राम्रो
तर सुटिङ गर्दा त अब दुःख त भइहाल्छ, त गीत बनाउनु पर्यो, कसरी राम्रो हुन्छ भनेर आफूले मिहिनेत गर्नु पर्यो नि त, त्यसो भएर पनि राम्रो हुन्थ्यो, दुःख लाग्छ, दुःख हुन्छ।
भइहाल्छ पर्यो। पक्कै पनि त्यो। र अनि यो छ नि अलिकति यो गीत गाइरहँदा एकले अर्कोलाई खुट्टा तान्ने प्रचलन, एउटा चलन भन्छ नि होइन, त्यो छ कि छैन?
त्यो त अब कलाकारमा सबैमा छ, अब छैन भनौँ कि छ भनौँ त्यस्तो।
छ।
अब जस्तै अब गीत झिकियो होइन, अब यत्रा कलाकारहरू हुनुहुन्छ हाम्रो बुटवलमै 90 जना कलाकार हुनुहुन्छ रूपन्देहीभरिमा। अब कसैले कसैको गीत कसैले सेयर गर्नुहुन्न के, अब कसैले एउटाको सेयर गर्छ, उसले गर्छ, उसले गर्छ होइन। अब एकजना मलाई भनौँ, मलाई भन्नुभयो गीत मभन्दा अगाडि निकाल्नुभयो, बुटवलकै कलाकार हो, नाम किन तोक्ने हो र, सेयर गरियो उहाँको गीत, अब आफ्नो पनि निकाल्दैछौँ गर्ला, सेयर गर्न पठाए गर्नु गरियो, मेरो गीत सेयर नगरिदिने के, त्यस्तो राम्रो होइन नि त। सबै कलाकारले उसले सेयर गर्ने, उसले सेयर गर्ने, अँ खुट्टा तानी त्यही हो, खालि त्यो रिस ढाड जस्तो के।
त्यो प्रवृत्ति चाहिँ नेपालीमा भएको पुरानोदेखि।
मलाई त्यस्तो लाग्दैन। उसले सबैको गीत सेयर गर्ने, उसले पनि गर्ने, उसले पनि गर्ने, उसले पनि गर्ने, त्यसै त त्यो गीत राम्रो हुन्छ, चर्चा नि सबै कलाकारले सेयर गर्ने होइन, सबै गरेपछि त चल्छ नि उहाँहरूले त, कसैले पनि नगर्ने भनेपछि अब आफूलाई पनि मन लाग्दो रहेछ कि।
पक्कै पनि
अब एक दुईजनाको गरेर हेरेँ मैले, अब उहाँहरूले खालि उहाँहरूले चाहिँ गर्नु, मैले जसले सेयर गरेको मेरै गीत उहाँहरूले सेयर नगरिदिएपछि त गाह्रो भयो नि त होइन।
गाह्रो।
त्यही भएर किन गर्नु मैले पनि अब जस्तो त्यस्तै गर्ने भनेर। तर मलाई त्यस्तो लाग्दैन, सबैको कलाकारले आफ्नो आफ्नो सबैको गीत सेयर गरौँ, सबैलाई माया गरौँ, सबै एकजुट हुन्, एकासमा सम्मान गरौँ, मलाई त्यस्तो लाग्छ कि।
एकअर्काप्रति सम्मान।
त्यसै मैले यो कति ठाउँ पनि मैले हाम्रो यो कार्यक्रममा पनि मैले भनेको छु, सबैको गीत अब मैले हाम्रो ग्रुप च्याट छ हाम्रो कलाकारहरूको, त्यहाँ पनि भन्छु कि सबैले हेरिदिनुहोस्, सबैले सेयर गरिदिनुहोस् भनेर त्यो ग्रुपमा पनि लेखेको हुन्छ कि अरूको गीतलाई, मेरो होइन, फेरि मैले मेरोलाई बरु भन्दिनँ, मैले अरूको गीतलाई पनि सेयर गरिदिनुहोस्, हेर्नुहोस्, सबै कलाकारलाई माया गर्नुपर्छ भनेर पनि त्यस्तो पनि भन्छु कि मैले। त्यस्तै हो। अब खासै अब प्रकृति छ जस्तो लाग्छ कि मलाई।
प्रवृत्ति चाहिँ छ।
मलाई त त्यस्तो नै नगर्नु होला अबदेखि, सबैले सबैको गीत सेयर गर्ने, कमेन्ट गर्ने, राम्रो छ भने राम्रो छैन भने अब केही टुटफुट छ भने हामी माथिका ठुला कलाकारहरूले चाहिँ यस्तो भएछ यो भनेर मिस्टेक छ भनेर भनिदिनु पर्यो।
पर्यो,
अर्कोचोटि अर्को गीत निकाल्दा त्यो अर्कोचोटिमा राम्रो हुन्छ नि त, सुधार गर्न मौका पाइन्छ।
सुधार गर्ने मौका पाइन्छ,
हो त्यस्तो जस्तो लाग्छ। हामीभन्दा अग्रज कलाकारहरूले सेयर गर्ने कस्तो छ भने एकचोटि सबै कलाकार हेर्ने होइन, सबैको गीत हेरेपछि कहाँनिर त्यो अब टुटफुट रहेछ, कहाँनिर अब मिल्या रहेछ, त्यसलाई चाहिँ फेरि त्यसलाई यस्तो भएछ है यो गीतलाई यहाँ यस्तो हुनुपर्छ भनिदिनु भने हामी पनि ढुक्क खुसी हुन्थ्यौँ के।
सल्लाह सुझावहरू दिने हो नि त।
त्यस्तोलाई अब हेरिदिनु, अब उसले उसको हेरिदिनु न, उसले त्यस्तो गर्नुहुन्न। सबै कलाकार मिल्नुपर्छ, अगाडि बढ्नुपर्छ, सबैको गीत सेयर गर्नुपर्छ, सबैलाई एक साथ जुटेर नयाँ कलाकारलाई पनि पुराना कलाकारले अग्रज कलाकारहरूले पनि हातेमालो गरेर अगाडि लानुपर्छ। अब यहीँ हाम्रो बुटवलमा कति मौसम मेला लाग्छ, यहीँको कलाकारलाई बोलाइदिनुहुन्न। हेर्नुहोस् त, अन्त आफ्नो कलाकारलाई कसैले छोड्नुहुन्न आफ्नो जिल्लाकाले। हाम्रै बुटवलमा अब मेला लाग्छ, आफ्नै कलाकारलाई छोडेको हुन्छ क्या, बाहिर बाहिर ल्याएको हुन्छ। हुन त अब कसो कसो अब ठेकदारलाई जिम्मा दिएको भएर हो कि अब ठेकदारले आफ्नो कलाकार लिएर हो कि त्यो आफू जानिएन। यहाँको कलाकार जे जसले हो आयोजकले यहाँको कलाकार एउटा छुट्न भएन होइन, बरु एउटा स्टेजमा एउटा गीत गाउनु, बरु अन्तभन्दा थोरै पैसा देऊन्, तर एउटा कलाकार छुट्न भएन भनेर आयोजकले भनिदिनु पर्यो के।
पर्यो।
त्यसो नत्र त ठेकदारलाई
सकभर स्थानीयलाई नै बढी प्राथमिकता दिन पर्छ, छैन है?
प्रार्थना दिनु पर्यो नि त। त्यो छैन, त्यो छैन, त्यो छ, त्यो छैन। मैले यहाँ मात्र होइन, मैले अर्घाखाँची पनि देखिनँ कि अहिले। यहाँबाट हामी गएर अर्घाखाँचीमा कार्यक्रम मौसममा गिदाइयो, त्यहीँका कलाकारले गिदाएको देखिनँ कि मैले। किनभने त्यहाँका कलाकारसित मैले दुईजनासित एउटा कलाकारसित मैले एउटा गीत झिकेको छु माइतीघरको आँगनीमा नि, उहाँहरू पनि त्यो कार्यक्रममा मैले देखिनँ। त्यसो गर्दाखेरि मैले ए यहाँ हाम्रो रूपन्देहीमा मात्रै रहन्छ, अन्त पनि अब यहीँका कलाकारलाई पनि बिर्सिनु रहेछन् जस्तो पनि लाग्यो।
ए
अनि पाल्पामा पनि कति विवाद आयो, हामी यहीँ गएर पाल्पा गाइयो, पाल्पाकै कलाकारहरू छुट्यौँ, हामी यहाँ कलाकारलाई वास्ता गर्नु भएन भने पनि धेरै विवाद आएको थियो कि। त्यस्तो नहोस् कहीँ पनि नै भन्छु मैले, आफ्नो कलाकारलाई नछुटाउनुहोस् अनि स्थानीय कलाकारलाई नछुटाउनुहोस्।
नछुटाउनुहोस्,
त्यसपछि होइन अन्तको एउटा छुटेर केही भएन, अब आफ्नो स्थानीय कलाकारलाई छुटाउनु हुन्न, सकभर हजुर समेट्नुपर्छ जस्तो लाग्छ मलाई।
सकभर समेटुन्। पक्कै पनि एकदम राम्रो सोच हजुरको बुझाइ सोचाइ।
हजुर हजुर।
दुर्गाजी, आफ्नो एकदम हजुरलाई दुर्गा नेपाल भनेर चिनाएको गीत कुन चाहिँ होला?
मेरो गीतहरू त छ यस्तै रहेछ प्यार, जुन तारा झैँ, जुन तारा झैँ सुरुको गीत। हजुर हजुर, सुरुमा गाएको गीत पनि त्यही हो।
आफूलाई चिनाएको गीत।
म एउटै गीतले स्टेज चढे हो, त्यही गीतले। हे तिमी परदेशमा डाँडा पाखामा सधैँभरि घुम्थ्यौ नि आँखामा संसार सारामै, चोखो माया छुटेर गयो नि नभेटिने जुन तारा झैँ। हे न त फोन न आयौ भेट्नलाई हाम्रो माया खोज्यौ नि मेट्नलाई संसार सारामै, चोखो माया छुटेर गयो नि नभेटिने जुन तारा झैँ। जुन र तारा पनि कहिल्यै भेट हुन्न अरे के मान्छेको अब माया पिरती पनि छुट्यो भने कहिले पनि भेट हुन्न अरे के। यो गीतले त्यो जनाउँछ। हजुर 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 हजुर
त्यो गीतले त्यसो पक्कै पनि। दुर्गाजी, गीतहरू त सालै पछि निकालिराख्नुहुन्छ होइन?
हजुर हजुर
पक्कै पनि असाध्यै राम्रो गीत हेरियो। अनि आफ्नै छोरी पनि मोडल गरेको होइन भर्खर गीतमा,
हजुर। चलोस् या नचलोस्, वर्षमा एउटा दुइटा सधैँ निकाल्ने, आफू हराइँदैन। एक दिन एक दिन पालो आउँछ चल्ने पनि, नचल्ला ठिक छ, आफ्नो ठाउँमा छ होइन। आफ्नो गीत चाहिँ आफ्नो खुसी हुने, अब निकाल्नुपर्छ वर्षमा एउटा दुइटा जस्तो लाग्छ मलाई।
आफू खुसी हुने पक्कै। त्यसो भए वर्षमा एउटा दुइटा निस्किराखेको छ, हराउनु भएको छ
हजुर, कहिले भद्र हुन्छ, कहिले तिज हुन्छ, कहिले लोकदोरी हुन्छ होइन, अब त्यस्तै मिलाएर।
मिलाएर।
हजुर।
दुर्गाजी, अनि यो गीतहरू आफूले पनि गाउनु भएको छ, अनि यो कलाकारहरूमा पुरानो कलाकारहरू कुन चाहिँ कलाकारहरू मनपर्छ होला?
बमबहादुर कार्की अनि अमर बिराई गुरुङ अनि बिमा कुमारी दुलाल अनि शर्मिला गुरुङ मनपर्छ, पुरानो कलाकार।
गुरुङ, ए उहाँहरू मनपर्छ।
हजुर।
अनि तपाईँ चाहिँ बाल्यकालमा स्वभाव कस्तो थियो हजुरको?
स्वभाव बाल्यकालमा त त्यस्तो बरु अहिले चञ्चले छ, त्यस्तो थिएन स्वभाव मेरो त्यस्तो।
ए त्यस्तै थिएन अरे।
हजुर, भला त्यही मम्मीले हँसाउनुहुन्छ, बाबा ड्युटीबाट आउने रे, अनि आफ्नो ड्रेस फुर्काएर राख्ने रे, बुवाको कपडा बुटहरू लाएर बेल्ट बाँधेर हिँड्थेँ अरे कि सकि नसकी, त्यही भन्दै हँसाउनुहुन्छ मम्मीले। अनि सानोमा मैले यो के भन्छ यो पानी पोखेको आफूले पिसाब फेरेर अथवा पानी पोखेको चिसो देख्न नहुने अरे कि, अनि एकदम लिप्ने छ्याप्त पार्ने अरे कि। अनि मामाले अझै पनि मलाई थेप्री भन्नुहुन्छ कि, मामा भने ए थेप्री भान्जी हुनुहुन्छ। अनि मामा घर जाने है, भर्खर इन्डियाबाट आएको, अनि त्यो झाँतो पिस्छ नि, त्यो झाँतो पिसेर नभए हल्लेको हल्लै गर्ने अरे, बसेर धमदिन नहाँस्ने अरे, नबोल्ने अरे।
ए
अनि ढेकी कुट्छ नि गाउँमा, मम्मीले लिएर जाने माइत, त्यो ढेकी नकुट्दासम्म त्यसै गर्ने अरे, त्यो ढेकी उभिएर त्यही ढेकी कुट्ने चाहिँ गर्ने अरे कि म त्यस्तो गरेर यति हँसाउनु थिएन अरे कि गाउँलाई।
ए
अझै पनि मामाहरूले त्यही भन्नुहुन्छ मलाई, ढेकी कुट्दा पनि हुन्न त्यसलाई, मुही पार्ने भने उहीँ गएर हल्लेको हल्ले, त्यो हल्लिने स्वभाव त अझै पनि हुँदो रहेछ।
ए ए
त्यो गर्दा नै त्यत्तिकै बस्दा पनि म त्यत्तिकै बस्न सक्दिनँ कि, हल्लिराख्ने क्या, त्यस्तो स्वभाव हुँदो रहेछ जस्तो लाग्छ अहिले आफूलाई।
ए यसो हल्लिराख्नु। निकै हाँसो भयो त है।
हो, मामाले थेप्री नाम राखिदिनु भयो, जहाँ गयो लिप्ने
ए लिप्ने त छोरी मान्छे एउटा जनाएको पनि होला।
होला। अनि थेप्री, ए थेप्री भान्जी भन्नुहुन्छ अझै पनि।
निकै हँसाउनु भयो
हो के, त्यही भन्दै हाँस्नुहुन्छ अझै मामा घर जाने त्यही भन्दै हाँस्छन् त।
दुर्गाजी। हो है।
अनि
दुर्गाजी असाध्यै रमाइलो मान्छे हजुर चाहिँ एकदम त्यस्तो
हो नि, दुई दिनको जिन्दगीमा हाँस्नुपर्छ, बोल्नुपर्छ, रमाइलो गर्नुपर्छ, लानु के छ र होइन। यस्तरी हाँस्ने, बोल्ने, एक्सर्साइज गर्ने, सबै गर्ने भने रोग पनि झट्ट लाग्दैन, त्यही भएर लागेको पनि छैन।
छैन है। त्यही भएर सधैँभरि मैले चाहिँ हजुरलाई त्यो हँसिली रसिली एउटा फुर्तिलो होइन देखिराखेको हुन्छु, कहिले पनि निराश भएको मैले देखेकै छैन।
हजुर हजुर एकदम हजुर। मैले साथीहरूले भन्छन् दुर्गालाई त के चिन्ता छ र, केही देखिन्न भन्छ कि साथीहरूले, जेन्ट्स लेडिज त्यही भन्नुहुन्छ। मैले भन्छु चिन्ता त सबैलाई हुन्छ, मलाई पनि एउटा एउटा चिन्ता हुन्छ, हजुरलाई पनि हुन्छ। त्यो चिन्ता कसैले लिन हुन्न कि, चिन्ता कसलाई हुन्न र जिन्दगीमा चिन्ता सबैलाई हुन्छ। माथि मन्त्री राजाबाट लिएर हामी सानाबाट लिएर ठुलोसम्मलाई हामीलाई एउटा चिन्ता हुन्छ, तर चिन्ता लिन हुन्न। त्यो चिन्ता लिएर आफ्नो शरीर खाने हो। अब एउटा चिन्ता लाग्यो, एउटा कानले सुन्यो, एउटा कानले उडाइदियो, त्यो चिन्ता नलिने जे हो टारेर जान्छ जस्तो लाग्छ है मलाई। चिन्ता लाग्नु गर्दैन, त्यही त, आसमा त हाँसो छ नि, त्यही त हो नि, हो एकदम राम्रो हो नि।
पक्कै पनि चिन्ता त मनमा पो छ त, ओठमा त हाँसो छ नि है। पक्कै पनि। अनि दुर्गाजी, जिन्दगी भनेर हजुरको परिभाषामा के छ, के बुझ्नुहुन्छ?
हजुर हजुर, सुख दुःखको सङ्गालो जस्तो लाग्छ। सुख दुःख, दुःख पनि हुन्छ, सुख पनि हुन्छ होइन, त्यही चाहिँ बुझ्छु मैले सबै कुराहरू।
सबै कुराहरू, धेरै कुराहरू होइन
हजुर, धेरै कुराहरू त्यही हो, सुख दुःख जीवनै त्यही हो, सुख दुःख।
जीवन त्यसैको सङ्गम।
हजुर, त्यसको सङ्गम।
पक्कै पनि असाध्यै मिठो सङ्गम। अनि यो पछिल्लो समयमा अलिकति टेक्नोलोजीको जमाना आइसकेको छ होइन।
हजुर
यो टेक्नोलोजीको जमानामा आउँदाखेरि पहिले र अहिलेमा कतिको फरक छ सजिलो र अप्ठ्याराहरू गाउँदाहरू या कुनै पनि कामहरू गर्दाखेरि? जस्तो अब पहिला पहिला धेरै प्रकारका अर्कै थिए गाउने नाच्नेहरू तरिका, अहिले फरक तरिका भइसक्यो नि त, सजिला चिजहरू आए।
हजुर हजुर हजुर। पहिला त एकदम अप्ठ्यारो थियो, अब आफै गाउने आफै अहिले त अब सबै अब भनौँ न मेसिनबाट भनौँ न, अब बाट गाउँदा पनि अब पहिला लाइभ गाउनु पर्थ्यो, लाइभ त अझै पनि छ। अहिले त अब हामी पनि अब कार्यक्रममा जाँदाखेरि अब टेन्टमा घुसाएर ट्र्याक लायो, सबैले त्यसरी गाइन्छ।
ट्र्याक लायो
पहिला पहिला त एकदम राम्रो थियो नि त, अब रियल गाउँदा अब बाजा सबै चाहिन्थ्यो, मादलहरू सबै चाहिन्थ्यो, रियल गाउँदाखेरि जे गाह्रै थियो नि त। अहिले धेरै सजिलो भइसक्यो, त्यही भएर सबैले हजुर ट्र्याकमा अहिले त सबैले त्यही भएर जम्मैले गाउन थाल्नुभयो कि।
अहिले त ट्र्याकमा मजाले सजिलो
त्यसो भएर पहिलेको जस्तो अब लाइभ दोहोरी, मैले त कलाकार लाइभ दोहोरीले गाउनेलाई मात्रै एकदम राम्रो कलाकार भन्छु है म आफै, जसले लाइभ तुरुन्त तुरुन्तै त्यो
गाउनुहुन्छ फेस टु फेस।
गाउँ गीतहरू जुराएर भन्नेलाई मात्रै मैले कलाकार एकदम जस्तो लाग्छ कि। बाहिर पनि त्यस्तोको धेरै अफर आएको हुन्छ नि त रियल गीतको त्यस्तो। उता अब त्यस्तो रियल गाउन नजान्नेलाई त विश्वास गरेर अब चिनेको मान्छेले लाने हो कि, नत्र त त्यो लाइभ गाउनेलाई मात्रै कलाकार भन्छन् कि विदेशमा जस्तो लाग्छ मलाई। त्यो लाइभ गाएको मनपर्छ, तल आफूलाई आउँदैन।
त्यो मनपर्छ।
हजुर
दुर्गाजी, यो अलिकति तिजका गीतहरू भनिरहँदाखेरि एउटा मौलिकता झल्किनुपर्छ, एउटा चाहिँ सांस्कृतिकपन हुनुपर्छ, यसमा संस्कृतिको संरक्षण गर्नुपर्छ भनिरहँदा अहिले चाहिँ धेरै होइन, अलिकति केही वर्ष भयो, धेरै भएको छैन, चाहिँ यो मौलिकतामा एउटा यो तिजको गीतसँगै अलिकति उडनठौलो खालको, अलिकति रतौली पाराका अनि अलिकति यो शब्दहरू पनि अलिकति असहज हुने खालका शब्दहरू आएका छन् होइन, यसमा चाहिँ के भन्नु, के छ हजुरको विचार?
हजुर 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 हजुर। यो गीत भन्ने कुरा मौलिकै हुनुपर्छ, मौलिक संस्कृति जोगाएको हुनुपर्छ, जोगाउने गीत हुनुपर्छ। जस्तै हाम्रो आमा हजुरआमाहरू, मेरो हजुरआमा अझै हुनुहुन्छ 105 वर्षको। मेरो हजुरआमाहरू अब अहिले दुःख सुख अहिले पो सहरमा आछन्, अब बसिया छ, अब सबै कुरा पुगेको छ, महिनामा फेसनै पछि महिना महिना कपडा फेरेछन्, जे मन लाग्छ त्यही खाछन्, दर जत्रा खाने भयो। गाउँमा त अझै छ नि त्यो संस्कृति। उहाँहरू गाउँमा अब हुनुहुन्छ, अब माइत आउला कहिले तिज आउला भन्नुहुन्छ, कहिले माइत जाने होला भन्नुहुन्छ। त्यसको सन्दर्भमा माइतीको भाइ लिन जाने, माइत गएर अब त्यो एक वर्षसम्म त्यो चेलीले आफ्नो घरमा दुःख सुख कसरी भोग्यो त, त्यसको बारेमा वेदनाबाट गीत निकालेको राम्रो लाग्छ मलाई। त्यस्तो गर्नुपर्छ। अहिले जे पाइ त्यही अब भनौँ न होइन, अब आफै शब्द पनि अब हेरेर अब अलि कलाकारले गाउँदा पनि यो शब्द के हो अनि यो सुटिङ गर्दाखेरि यसले के खोज्छ भनेर अलि विचार गरेर गाउनु पर्छ जस्तो लाग्छ है मलाई।
शब्द पनि अहिले त होइन भिडियोहरू भयो।
अब आफू पनि त भोलि आएर बुढो भइन्छ, सधैँ एकनास भइँदैन, सधैँ गीत गाइन्न। आफू बुढो भएर बुढेसकालमा बसेर आफ्नो गीत टिभीमा आउँदा अथवा यो गीत युट्युबमा छ ल आफ्नो नानातिनालाई ल यो गीत मैले गाएको हेर भन्दा पनि हेर्ने टाइपको हुनु पर्यो, आफ्नो परिवार बसेर हेर्ने टाइपको हुनु पर्यो होइन। अब जस्तै ल अब के भन्ने, अब 3 महिने सुई अब बिस्तारामा पोल्यो, त्यस्तो पनि तिजको गीत हुन्छ र हुँदैन नि त। हुन त मै पनि कलाकार हो, त्यो भन्न त नहुनु पर्ने होइन, तर त्यस्तो गीत नलेखेर अब चेलीको वेदना, अब दुःख सुख चेलीले एक वर्षमा के भोग्यो, कहाँ टाढा छ, माइती घरमा आउने बाबा लिन जाने बाबा, हे वर्ष दिनका तिजमा बाबा लिन नआउँदा, वर्ष दिनका तिजमा बाबा लिन नआउँदा, असारे झरी झैँ रुन्छ मेरो मन। यसरी गाउनु पर्छ, यस्तो जस्तो हुन्छ होला कि मलाई। अब बाबा लिन आउनुहुन्छ असारमा, यस्तो अब डाँडा काँडा यो खोला नालाहरू हुन्छन् होइन, कति त पहिला पहिलाहरू माइत जाँदाखेरि कतिलाई बगाएको हुन्छ नि त माइत जाँदा होइन र, माइत कतिखेर पुगौँ भन्ने हुन्छ होइन, आफ्नो आमासँग दुःख सुख दर खाने।
मामाको घर हो नि त।
अब यहाँ मलाई पनि कस्तो अनुभव भयो भने पोहोर साल 2 साल म माइत गइनँ यो कार्यक्रमको व्यस्तताले के, अनि पछि तिजमा मैले पाएको थिइनँ, पोहोर साल त्यस्तै भयो। मम्मीहरू पनि यता मम्मी पनि हजुर मम्मी हुनुहुन्छ माइत आउनु पऱ्यो, म गइनँ। आफूलाई छुट्टै मलाई त्यो कार्यक्रममा गएँ होइन, म महोत्सवमा गएको थिएँ, कार्यक्रममा गएँ गिदाएँ, तर मलाई यस्तो साँझ रुन मन लाग्यो। त्यो दिन माइती चाहिँदो रहेछ के, त्यो खाना लाउनु त जति पनि छ नि, मैले छ नि, तर त्यो दिन छुट्टै माहौल हुँदो रहेछ। त्यही भएर त्यो म त कार्यक्रम परे पनि त्यो नगएर कार्यक्रममा मैले त्यो स्थगित गरेर म माइती जान्छु भनेछु कि। जस्तै त्यहाँ गएपछि अर्कै माहौल हुन्छन्, अब त्यो साथीहरूसित आफ्नो सङ्गीहरूसँग भेट हुन्छ, अब त्यहाँ गएर गाउँदा नाच्दा छुट्टै हुन्छ।
छुट्टै
आमा आफ्नो आमाले पकाएको जे होस् न होइन, यहाँ घिउ भात खायो भने उहाँ दाल भात खाए पनि मिठो हुन्छ कि। त्यो दिन के हुन्छ, त्यो गाभा र त्यो दर खाँदा पनि कति मिठो हुन्छ।
हुन्छ।
मम्मीहरूले पनि अब उठाएर राति लौ भोलि व्रत उज्यालो भएपछि खाना हुन्न भनेर 3 बजी उठाएर खुवाउनुहुन्छ। त्यो मलाई अनुभव भयो कि त्यहाँ जति सहरमा बस्यो, जति राम्रो भयो, जति सम्पन्न भयो, अहिले त कोला कमी छ र होइन, र पनि माइत जानु होला भन्न चाहन्छु मैले चेलीबेटीलाई।
छैन पक्कै।
अहिले माइत जानु होला, आफ्नो आमालाई नरहनु होला, आफूलाई पनि नराम्रो हुँदो रहेछ। त्यो दिन माइत चाहिँ आफ्नो परिवारसित, माइत आफ्नो चेलीबेटीसित, साथीहरूसँग, आफ्नो बुवा आमासित हुनैपर्छ जस्तो लाग्छ है मलाई। तर म पनि जान्छु, मलाई साह्रै नराम्रो लाग्यो पोहोर।
दुर्गाजी, भर्खर त्यसको कुराकानी गरिरहँदाखेरि माइत जानु होला त भन्नुभयो होइन, जसको चाहिँ माइती छैन उहाँलाई के भन्नुहुन्छ?
हजुर हजुर हजुर। माइत छैन भने पनि दिदीबहिनी हुनुहुन्छ, साथीहरू हुनुहुन्छ, त्यस अब बुवा आमा सबैको त हुनुहुन्न, कोहीको छिटो जानुहुन्छ, कोहीको हुनुहुन्छ होइन। अब उहाँहरूसँग भइसके भएका सबै जानु होला, आफ्नो बुवा आमा नरहनु होला। अब नभएका चाहिँ आफ्नो दिदीबहिनी होला, नभएदाखेरि आफ्नो साथी भाइ हामीसँग साथी जम्मा भएर गिदाउने नाच्ने गर्नु होला भन्न चाहन्छु म त। तर जानुपर्छ।
माइती जसका हुनुहुन्छ उहाँ चाहिँ जानु होला, नहुन न जसको हुनुहुन्न उहाँहरूले पनि एउटा चाहिँ आफ्नो मनलाई बुझाएर ओरेर कसरी हुन्छ, साथीसँग बसेर हुन्छ कि समाजका भएर हुन्छ कि टोलका हुन्छ कि कुनै कार्यक्रम हुन्छ या जुनै पनि भएर घर परिवारसँग भएर पनि दुःख सुख साटेर राम्रा परिकारहरू बनाएर होइन खुसीका साथ चाडपर्व मनाउनु पर्छ।
हजुर, जानु होला, नहुने पनि हजुर हजुर आफ्नो बुझाएर साथीहरूसँग रमाएर हजुर हजुर हो नि, एकदम साटेर हजुर खुसीका साथ हजुर।
पक्कै पनि।
तिजहरू भन्दा बित्तिकै माइतीको अलिकति मनै फरक खालको हुने र चाहिँ फेरि अब वर्षभरि मनमाथि गुम्सिएर बसेका कुराहरू कोखमा पाइन्छ माइत भनेर पहिला पहिला ती थिए।
हजुर हजुर, हो नि,
अब आजभोलि त धेरै सुविधाका कुराहरू आए होइन, फोनैबाट भए।
एकदम फोनैबाट हुन्छ। अब हामीलाई भाइले अब फोन गर्छ, मम्मीले फोन गर्नु, भाइले फोन गर्छ होइन। अब अहिले पहिला त फोनहरू थिएन, पहिला पहिला लिन आउनुहुन्थ्यो नि त, कहाँ कहाँबाट लिन आउनुहुन्थ्यो, जानुहुन्थ्यो। हे पोहोर साल गइन तिजमा यसपालि त जाने हो, पोहोर साल गइन तिजमा यसपालि त जाने हो, आमाले पकाएको मिठो दर खाने हो, माइती घरको आँगनी, माइती घरको आँगनी झल्को लगानी, माइती घरको आँगनी झल्को लगानी, मेरी माया गाजले नाच मजाले भनी फेरि श्रीमानले। हे डाँडामाथि चौतारीमा लाग्दाखेरि तिज मेला, डाँडामाथि चौतारीमा लाग्दाखेरि तिज मेला, पुराना साथीभाइ भेट हुन्छन् त्यही बेला, माइती घरको आँगनी, माइती घरको आँगनी झल्को लगानी, माइती घरको आँगनी झल्को लगानी। हे तिजमा व्रत बसी शिवजीलाई पूजने, तिजमा व्रत बसी शिवजीलाई पूजने, भगवान जस्तै स्वामी पाइछु मनको कुरा बुझने, माइती घरको आँगनी, माइती घरको आँगनी झल्को लगानी, माइती घरको आँगनी झल्को लगानी। मेरो यो तिजको गीत हो। यो सबैले स्टेजमा गाउँदा तिजको मात्रै गाउन मिल्छ, यो सबैले रुचाउनुहुन्छ होइन। माइती घरको आमा भन्नाले तिजमा माइत जाने, मम्मीसँग जाने, मम्मीले पकाएको दर खाने, अनि डाँडामा जाने, साथीहरूसँग भेट हुने, पुराना साथीसँग, अनि श्रीमान अब तिजको व्रत बस्ने, यस्तो यस्तो टाइपको छ।
सबै उल्लेख गरेको छ होइन, हजुरको त शब्दबाटै बुझिन्छ है पक्कै पनि।
हजुर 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 हजुर, अनि हो नि,
असाध्यै मिठो कुराकानी भइरहेको छ हाम्रो दुर्गा नेपालज्यू दिदीसँग।
हजुर,
आज चाहिँ असाध्यै राम्री पनि भएर आउनु भएको छ, देख्नु भएकै छ होला गरगहना कस्तो राम्रोसँग चिटिक्क लाएर कति राम्री भएर आउनुभएको छ।
पुरानो डिजाइनको।
अब भने छोटो व्यापारिक विश्राम।
हेलो, बिर्सनु भयो, चाँदनीमा पठाएको होइन?
होइन, कता हो तिमी? ए अँ, साँच्चै साह्रै विश्वासिलो भरपर्दो गहना पसल हो त्यो त। नाम र काम दुवै राम्रो छ नि।
झुक्किन र ठगिन नपर्ने भएकाले नर्मदाको बिहेमा पनि चाँदनी ज्वेलर्सकै गहना चाहिन्छ भन्छिन्, त्यसैले उनलाई ल्याएकी छु के। छिटो आउनुहोस् न।
तपाईँ पनि पाल्नुहोस् विभिन्न डिजाइन र मोडलमा बनेका सुन र चाँदीका भरपर्दा गरगहनाहरू पारदर्शी ढङ्गबाट ग्यारेन्टीका साथ उपलब्ध गराइने।
शुद्ध सुन र चाँदीद्वारा निर्मित स्वदेशी तथा विदेशी डिजाइनका गहना पाउनुका साथै पुरानो गहनासँग नयाँ गहना सट्टीपट्टि पनि गरिन्छ। सम्पर्कको लागि चाँदनी ज्वेलर्स, बुटवल 4 बीपी पथ, हिमाली मोमोको साइडमा। फोन नम्बर 071590003 र मोबाइल 9857038663।
तपाईँहरूले पनि सुनका गरगहना बनाउनु परेमा चाँदनी ज्वेलर्सलाई सम्झनुहोला। हाम्रो यस लाेक वार्ता कार्यक्रमलाई स्पोन्सर गर्नुभएको छ, जसका प्रोपाइटर हुनुहुन्छ हिरा मल्लजी। असाध्यै हजुरहरू गएपछि त्यहाँ गएर फर्कनै पर्दैन, धेरै तौलको कम तौलको जस्तो एकदम शुद्ध सुनबाट बनेका गरगहना, सुन चाँदीका गरगहनाहरू हजुरहरूलाई जति मूल्यको पनि गएपछि त्यहाँ देखेपछि हजुरहरूको मनै लोभ्याउने त्यति थरीका गरगहनाहरू छन्। पक्कै पनि जान सक्नुहुन्छ, सम्झिनुहोला, एकचोटि पक्कै पनि जानुहोला। चाडपर्वको बेला पनि छ, बनाउनु परेमा चाँदनी ज्वेलर्सलाई पक्कै सम्झिनुहोला। दुर्गाजी, त्यसका
चाँदी ज्वेलर्समै बनाएको मैले यो फोली मुन्द्री अनि यो हमेल त्यहीँ बनाएको।
त्यही बनाउनु भएको, त्यही भएर त कस्तो राम्रो अघिदेखि मैले पनि हेरेको छु, त्यसको फिनिसिङ पनि कति राम्रो भइरहेको कि कति राम्रो छ है।
अँ, त्यहीँ बनाएको हो नि, हो नि, हो नि, हो नि।
दुर्गाजी, कस्तो मिठो गीत भइरहँदा तिज आएको छ, हजुरलाई यो हेर्दाखेरि लुक्समा हेर्दाखेरि यस्तो के तिजको एकदम मलाई पनि छुट्टै रौनक भएको छ हजुरको यो हजुरले जुन लगाउनु भएको छ नि त्यो पहिरनले पनि।
हजुर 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 हजुर
र अहिले नयाँ तिजको गीत निकाल्नु भएको छ, अनि नयाँ तिजको गीत निकाल्नु भएको रहेछ, अलिकति जाओस् न त नयाँ अहिले भर्खर निकाल्नु भएको तिज।
हजुर हजुर हजुर, आस एकदम। हे मै आघे आघे आऊ पाछे पाछे, मै आगे आगे आऊ पछि पछि, मै आगे आगे आऊ पछि पछि, दुवाली खेलौला खोलीतिरैमा, दुवाली खेलौला खोलीतिरैमा, बारीलाई दुवाली खेलौला, बारीलाई दुवाली खेलौला। हे लिआउ है बल्छी नागर अल्छी, लिआउ है बल्छी नागर अल्छी, लिआउ है बल्छी नागर अल्छी, मै माछी बन्दिउला खोलीतिरैमा, मै माछी बन्दिउला खोलीतिरैमा, बारीलाई मै माछी बन्दिउला, बारीलाई मै माछी बन्दिउला, बारीलाई मै माछी बन्दिउला।
हजुरको यो नयाँ गीत हेरियो, असाध्यै राम्रो, तिज आइरहेको छ।
हजुर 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 झल्को मेटा।
अनि हजुरको यो पहिरन अनि नयाँ गीत एकदम तिजको लागेको मलाई एकदम मिठो महसुस भयो कि तिज चाहिँ लाग्यो भन्ने भयो कि हेर्न पाउँदाखेरि चाहिँ यो बधाई पनि छ, सफलताको शुभकामना भन्न चाहन्छु।
हजुर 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 एकदम।
अनि यो लोकसङ्गीत भनेर केलाई बुझ्नुहुन्छ?
लोक संस्कृति भन्ने यो अब हाम्रो संस्कृति जोगाउने, अब संस्कृति जोगाउने राम्रो होइन, त्यही हो। अब संस्कृति जोगाउनु पर्यो होइन, पुरानो भाकाहरू संस्कृति जोगाउने, हाम्रो यो संस्कृति सधैँ नहराओस्।
नहराओस्,
हजुर, सधैँ सधैँ देख्न पाऊँ, सधैँ जागोस्।
लोकसङ्गीत भनेर त्यसलाई बुझ्नुहुन्छ। हाम्रो यो संस्कार संस्कृति नै झल्किने टाइप
हजुर, पुस्ताौँ पुस्ताौँ पनि झल्किने भनेर मैले यो जमानाको हजुरआमाको मुन्द्री फुली यो जमानाको हो नि त, हामीले यस्तो लाउनुहुन्थ्यो नि त, त्यही भएर यस्तो डिजाइन बनाएको के।
त्यो डिजाइनले बनाउनु भएको त्यही भएर
अब हाम्रो संस्कृति हराउँछ कि भनेर डर लागेर के।
पक्कै पनि डर भएर असाध्यै है।
हजुर हजुर
पक्कै पनि मिठो कुराकानी भइरहेको छ, कति मजा आइरहेको थियो है।
हजुर
अनि अघिदेखि कुराकानी गरिराख्दाखेरि समय नगए पनि हुन्थ्यो जस्तो लाग्छ, यस्तो मिठो गीत गाउनु भएको।
एकदम।
र अब अन्तिम अन्तिमतिर पनि हुन लागेको छ।
हजुर,
अनि हजुरलाई एकदम मन परेको, मनमा लागेको कुनै गीत छ गाउन, आफूलाई मन परेको गीत?
मनमा लागि त थुप्रै छन् के अरे, अब गीतहरू मेरै छन्, अब आफूलाई मलाई मन परेको गीतहरू।
ल।
हजुर हजुर, म थोरै भन्छु है। हे फरर रानी चारी ऐसलुको गाजैमा, फरर रानी चारी ऐसलुको गाजैमा, मलाई सम्झिन रौ आमा सन्झे साँझमा, मलाई सम्झिन रौ आमा सन्झे साँझमा। घिउ भरेर राख आमा फुल भरेको टिनमा, घिउ भरेर राख आमा फुल भरेको टिनमा, बाँचे भेट हुम्ला आमा आउने सालमा, बाँचे भेट हुम्ला आमा अर्को वर्षमा भन्ने बित्तिकै मलाई मन परेको क्या।
आहा, कस्तो मिठो गाउनुभयो साँच्चै। आज चाहिँ सबै एकदम चेलीबेटीका वेदना अनि हाम्रो यो तिजको बेलाको हजुरका प्रत्येक गीतका शब्दहरू के मैले त्यस्तै त्यस्तै सुनेको छु है।
हजुर हजुर हजुर
मिठो गीत गाउनुभयो र तिज पनि लागेको छ, सँगसँगै भजनहरू पनि गाउनु हुँदो रहेछ होइन।
हजुर हजुर।
भजनहरू कतिवटा गाइसक्नु भएको छ?
भजन त धेरै छैन, दुईवटा छ। हजुर हजुर,
दुईवटा हो। अनि यसका सुटिङहरू पनि भइसक्यो?
भइसक्यो।
ए
अब एउटा तयारीमा छ भजन होइन, लुम्बिनीमा रेल, राजु परिवारले र मैले गाएको।
ए अझै निकाल्दै हुनुहुन्छ गीतहरू?
हजुर, अनि हाम्रो पशुपति शर्माले लेख्नुभएको लुम्बिनीमा रेल आउँछ अरे, लुम्बिनीमा रेल भनेर लुम्बिनी रेल भनेर रेल आएन।
ए
अब गीत त अब रेकर्डिङ भइसक्यो, सुटिङ त गर्नै पर्यो भनेर अब त्यो सुटिङ चाहिँ अब दसैँ छेक गर्दैछु।
पक्कै पनि त्यो अहिले नयाँ गीत अब जो निकाल्दै हुनुहुन्छ त्यसको पनि सफलताको शुभकामना दिन चाहन्छु।
हजुर हजुर हजुर, धन्यवाद।
अब अन्तिमतिर छौँ, मनमा केही छ भन्नलाई?
खासै केही छैन। अब मेरो गीतहरू हेरिदिनु होला। दर्शकहरूलाई भन्न चाहन्छु, देश विदेशमा रहनुहुने दर्शक दिदीबहिनीको खास त तिज राम्रोसँग तिज मनाउनु होला। भरिसके आफ्नो नजिक भएका आफ्नो बुवा मम्मीसँग जानु होला, मम्मीसँग दिदीबहिनीसँग, नत्र आफू साथीभाइ दिदीबहिनीसँग गएर विदेशमा पनि मनाउनु होला भन्न चाहन्छु। आफ्नो संस्कृतिलाई जोगाउनु पर्छ सधैँभरि। आफ्नो तिजमा आएपछि जे लाए पनि तिजमा चाहिँ साडी लाउनुपर्छ होइन।
हजुरका गीतहरूलाई लाइक, सब्सक्राइब, कमेन्टहरू
सब्सक्राइब हजुर, मेरो अब युट्युब च्यानल दुर्गा नेपाल हो। देश विदेशमा सम्पूर्णले मेरो दुर्गा नेपाल युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला, सुझाव सल्लाह दिनु होला। अहिले मेरो नयाँ गीत खोलीतिरैमा आएको छ, त्यो गीत के अरे माया गरिदिनु होला भन्न चाहन्छु।
यसलाई पनि माया गरिदिनु होला। पक्कै पनि दुर्गाजी, मिठो कुराकानी भइरहँदा अझै पनि छुटिन मन त थिएन, तर समयलाई मध्यनजर राख्दै छुटिनु पनि पर्यो होइन।
थिएन। हजुर हजुर,
र चाहिँ एकदम मिठो कुराकानी भइरहेको थियो र चाहिँ आज हाम्रो पाहुना हुनुहुन्छ र चाहिँ मैले यो सानो मायाको चिनो पनि ल्याएको छु होइन, सानो यो मायाको चिनो पनि छ।
ए हो हजुर,
चाहिँ हाम्रो यो चाहिँ
चाँदनी ज्वेलर्सले दिएको क्या।
हो पक्कै पनि हाम्रो यो लाेक वार्ता कार्यक्रमलाई स्पोन्सर गर्नुभएको छ चाँदनी ज्वेलर्सले।
हजुर
उहाँको तर्फबाट एकदम सबै कलाकारहरूलाई सम्झिनु भएको छ कि उहाँले चाहिँ एकदम ठुलो भावना मन भएको, उहाँ चाहिँ एकदम उदार दिलको सधैँभरि सहयोग गरिरहने हाम्रो चाँदनी ज्वेलर्सबाट।
हजुर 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 हजुर
बिहान बिहान तपाईँलाई चाहिँ चिया, कफी या तातो पानी पिउन मन लागेको छ भने यसमा चाहिँ खाँदा हुन्छ या चाँदनी ज्वेलर्सको तर्फबाट।
हजुर, एकदम एकदम। हस् हस् हस्, धन्यवाद चाँदनी ज्वेलर्सलाई धेरै धेरै धन्यवाद। सबैजना चाँदनी ज्वेलर्समा जानु होला। मैले यो मडहरू, यो फुली मुन्द्री, यो श्रीफुल सबै त्यहीँ बनाएको हो। सबैजना गएर त्यहीँ अब सुनहरू होइन छुट्टा सामान्य मूल्यमा थोरै सुनमा उहाँले बनाउनुहुन्छ। चाँदनी ज्वेलर्समा एकदम राम्रो गहना बन्छ, प्योर सुनको बन्छ एकदम। सबैजना जानु होला। धन्यवाद।
यो पनि त्यहीँबाट बनाउनु भएको होइन?
हजुर, मैले पनि त्यहीँबाट बनाएको, पछि म त्यहीँबाट बनाउँछु।
पक्कै।
यो हमेलहरू सब त्यहीँबाट बनाएको
पक्कै पनि कार्यक्रम लाेक वार्तामा आज पनि समय सकिएको छ। हाम्रो कलाकार हुनुहुन्थ्यो राष्ट्रिय सङ्गीतकर्मी सङ्घका अध्यक्ष दुर्गा नेपालजीसँग मिठो कुराकानी हुँदाहुँदै मन नहुँदा हुँदै पनि छुट्नुपर्ने छ। अब भोलिका दिनहरूमा अर्को पाहुना लिएर आउने गर्दछु। आजका हाम्रो कलाकार दुर्गा नेपालजीसँग मिठो कुराकानीसँगै तिज पनि नजिकै छ। सबैजनाले तिजा आएको छ, गरगहनाहरू बनाउनु परेमा चाँदनी ज्वेलर्सलाई सम्झिनुहोला। एकदम शुद्ध सुनबाट तपाईँहरूले रोजेको खोजेको जस्तो कम तौलको बढी तौलको एकदम सुपथ मूल्यमा पाइन्छ। राम्रा शुद्ध गरगहनाहरू चाहिएमा हजुरले चाँदनी ज्वेलर्समा जान सक्नुहुन्छ।
जस्तो चाहिन्छ।
र एमसिआरबाट मिठो साथ दिनुभयो रवि, उहाँलाई पनि हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहनुहुन्छ। आजका हाम्रा पाहुना हुनुहुन्थ्यो दुर्गा नेपालजी, उहाँलाई अनि मलाई आजको यस लाेक वार्ताबाट बिदा हुन चाहन्छु। हाम्रो पाहुना हुनुहुन्छ दुर्गा नेपालजी।
हजुर, धन्यवाद। यो राज्य टेलिभिजनलाई धेरै धेरै धन्यवाद। विशेष गरी मनुलाई धेरै धेरै, मनु बहिनीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यही भन्न चाहन्छु। नमस्कार, सबैजनालाई नमस्कार।
ल नमस्कार, सबैको दिन शुभमय बितोस्।